हुन्छ, हामी पहिलो कोरिन्थी 1 अध्यायको 10 पद पढ्नेछौँ। तपाईँहरूले पल्टाइसक्नुभयो होला सायद। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल, तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। हुन्छ, हामी वचनको लागि छोटो प्रार्थना गरौँ है त। धन्यवाद चढाउँछु पिता, यस वचनको लागि। यस वचनको सत्यतामा हामीलाई डोर्याउनुहोस्, यस वचनको गहिराइमा हामीलाई डोर्याउनुहोस् पिता। तपाईँको आत्मा हामीलाई सिकाउनुहोस्। धन्यवाद साथ अघि बढ्छौँ येशू प्रभुको नाममा, आमेन। पहिलो कोरिन्थी 1 अध्यायको 10 पद, First Corinthians chapter 1 verse 10। र हामीले यस खण्डमा अहिले अध्ययन गर्दैछौँ अघि। त यो लेखिया छ कि आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल है। अब कोरिन्थीको मण्डलीको बारे हामीले यस अगाडि पनि हेर्दै आएका छौँ। कोरिन्थीको मण्डली एउटा समस्याग्रस्त मण्डली हो भनेर हामीले सुनेका छौँ। तथापि यस मण्डलीका थुप्रै सुन्दर पक्षहरू पनि थिए। त पावल प्रेरितलाई कसैबाट जानकारी गराइयो, कुनै घरानाबाट, कि यस मण्डलीमा केही समस्याहरू छन्। जस्तै 11 पदमा पावलले त्यो कुरा उल्लेख गरेका छ, भर्स 11, किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छन् भनेर क्लोएका घरानाकाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। यसकारणले यस बगालमा केही समस्याहरू छन् भन्ने कुरा पावललाई जानकारी भयो। पावलले यस समस्याको समाधानका लागि अघि पवित्र आत्मा अगुवाईमा यो सुन्दर पत्र लेखे। यस मण्डलीमा खालि त्यो किसिमको फाटोको मात्रै समस्या थिएन, अरू थुप्रै समस्याहरू थिए र यी सबै कुराहरूको यस पत्रमा सम्बोधन भएको छ। यसर्थ आजका मण्डलीहरूको लागि, आज विश्वमा भएका मण्डलीहरू, ठुलो सङ्ख्यामा मण्डलीहरू सङ्घर्षरत छ अघि एउटा बगालको रूपमा, एउटा समूहको रूपमा अघि बढाइरहनका लागि, स्वस्फूर्त रूपमा वा स्वच्छ रूपमा उहाँको महिमाको लागि अघि बढाइरहनका लागि धेरै चुनौतीहरू खेपिरहेको हामी देख्छौँ। र यस्तो सन्दर्भमा यो पुस्तक धेरै महत्त्वपूर्ण छ है। र हामी देख्छौँ कि यस विषय चाहिँ यही पदबाट प्रारम्भ भएको छ, यही 10 पदबाटै यो विषय चाहिँ नै प्रारम्भ भएको छ वा यस पुस्तकको पहिलो कोरिन्थी 1 अध्यायको 10 पदबाटै यो फुटको विषयलाई सम्बोधन गरिएको छ र लामो रूपमा यसलाई सम्बोधन गरिएको छ। 17 अध्यायको के अरे 1 अध्यायको 17 पददेखि के अरे 10 पददेखि अन्तसम्म यो जान्छ है, 31 पदसम्म यो अगाडि बढ्छ र साथै 11 अध्याय समेत यो विषयले छोएको देखिन्छ, यो विषयमा केन्द्रित भएको देखिन्छ। भनेपछि यो विषय चाहिँ एउटा महत्त्वपूर्ण विषय थियो। र हामी देख्छौँ कि स्थानीय अगुवाहरू वा कोरिन्थका मण्डलीका स्थानीय अगुवाहरू विभिन्न नाममा विभाजित भएका थिए। ती अग्रज प्रेरितहरूका, अग्रज शिक्षकहरूका नाममा विभाजित भएका थिए है। कसैले केही भन्थे, कसैले केही भन्थे, अथवा कसैले कसैको पक्ष लिन्थे, कसैले कसैको पक्ष लिन्थे है। र हामी 12 पदमा यो कुरा पाउँछौँ, भर्स 12, First Corinthians chapter 1 verse 12। अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोल्लोसको, म केफासको, म ख्रीष्टको हुँ भन्दछौ रे। यस किसिमले मण्डली साना साना समूहहरूमा विभक्त थिए। र हामी देख्छौँ कि यस स्थितिमा पनि पावल प्रेरितले कठोर भएर कोरिन्थीकाहरूलाई लेखेनन् है, तर उसले यसरी व्यक्त गरे 10 पदमा, हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। कति सुन्दर नमुना है। समस्या काहीँ छ भने त्यो कसले मिलाउन सक्छ? एउटा नम्र मान्छेले मिलाउन सक्छ है। र घमण्डी भएको स्थितिमा, असमझदार भएको स्थितिमा झन् बिगार्न सक्छ। त पावल प्रेरितले बडो नम्र भएर यो पत्र लेखिरहेछ है, आग्रहपूर्वक बिन्ती गर्दछु भनेको छ, भाइहरू भनी सम्बोधन गरेको छ है। यसरी हामी देख्छौँ कि उनीहरूलाई मतभेद तथा झगडाका खराबीहरूबाट अलग हुन सही मापदण्डले न्याय गर्न पावलले अब मार्गदर्शन दिन थालेका छन् है। त मतभेदहरू हुन्छ, झगडाहरू होला, त्यस्ता कुराहरूले खराबी ल्याउँछ। यस्ता खराबीहरूबाट अलग हुन अब सही मापदण्डमा न्याय गर्न अब सिकाइन्छ। विभिन्न आफ्नो तरिकाको दृष्टिकोण हुन्छ, न्याय गर्ने शैली हुन्छ हैन, मापदण्ड हुन्छ, तर परमेश्वरबाटको सही मापदण्ड हामीलाई आवश्यक छ है। नभए चाहिँ समस्याको समाधान कहिले हुँदैन। र हामी यहाँ देख्छौँ एउटा महत्त्वपूर्ण कुरा कि हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा भनेको छ। यसरी प्रभु येशू ख्रीष्टको नाम महत्त्वपूर्ण छ वा प्रभु येशू ख्रीष्ट यी सबै समस्याका समाधानकर्ता हुनुहुन्छ। र अब हामीले यो समस्यालाई प्रभु येशू ख्रीष्टमा केन्द्रित भएर केही कुरा मनन गरौँ। सबभन्दा पहिला त हामी आपसमा फुट्नु, आपसमा साना साना समूहमा विभक्त हुनु, कसैले कसैलाई मन पराउनु, कसैले कसैलाई मन पराउनु, तिनै कुरामा चाहिँ आपसमा जुत्नु बाँच्नु, यो हाँसो लाग्दो कुरा हो, यो केटाकेटीपन हो। पहिलो कुरा त हामी के बुझौँ भन्दाखेरि ख्रीष्ट नै मण्डलीका संस्थापक र मालिक हुनुहुन्छ। हामी व्यर्थमा आपसमा मतभेद बोक्छौँ है। त हामी एउटा खण्ड हामी पढौँ, मत्ती 16:18, Matthew 16 verse 18, Matthew 16 verse 18। हामी यस खण्ड पढ्नेछौँ, मत्ती 16:18 पद। त सबभन्दा पहिला त हामी यो बुझौँ, अर्थात् यस खण्ड, यस कुरालाई हामी पुनर्मनन गरौँ। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्। म आफ्नो मण्डली बनाउनेछु। मण्डलीका संस्थापक ख्रीष्ट येशू स्वयं हुनुहुन्छ, उहाँले बनाउनुभयो। त त्यो अथवा बगालको वा मण्डलीको संस्थापक उहाँ हो। र साथै म आफ्नो वा मेरो मण्डली चाहिँ उहाँको हो, उहाँको स्वामित्वमा छ है। यसर्थ सबभन्दा पहिला हामी यो बुझ्छौँ, ख्रीष्ट नै मण्डलीका संस्थापक र मालिक हुनुहुन्छ। बेकारमा हामी अरूको कुरामा, अरूको स्वामित्वमा अनावश्यक हस्तक्षेप गर्छौँ। र दोस्रो तथ्य चाहिँ नै हामी के बुझौँ भन्दाखेरि ख्रीष्ट नै मण्डलीको शिर अनि अगुवा हुनुहुन्छ। उहाँ नै शिर हो, उहाँ नै अगुवा। तसर्थ विभिन्न नाममा मण्डली साना साना समूहहरूमा विभाजित हुनु गलत हो। हामी एउटा खण्ड पढौँ है त, कलस्सी 1:18 पद हेरौँ त। कलस्सीको पुस्तक 1 अध्याय 18 पद। कलस्सी 1 अध्याय 18 पद पल्टाउनुहोस्, पेज नम्बर 313, Colossians chapter 1 verse 18। अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट ब्युँतनेहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्। आमेन। त उहाँ नै मण्डलीको शिर र अगुवा हुनुहुन्छ र उहाँले आफ्नो वचनद्वारा, उहाँले आफ्ना सेवकहरूद्वारा पवित्र आत्माको अगुवाईमा बगाललाई डोर्याउनुहुन्छ। अघि उहाँ आफै चाहिँ नै हाम्रो बिचमा आवाज दिएर बोल्नुहुन्न, निर्देशन गर्नुहुन्न, तर उहाँले आफ्नो वचन दिनुभएको छ र साथै उहाँले चुन्नुभएका सेवकहरू दिनुभएको छ र उहाँले चुन्नुभएका ती व्यक्तिहरू मार्फत प्रभुले नेतृत्व गर्नुहुन्छ। यो उहाँको शैली हो, कार्यशैली। यसर्थ ख्रीष्ट नै मण्डलीको शिर र अगुवा हुनुहुन्छ र हामी मानव अगुवाहरू वा सेवकहरू उहाँको इच्छा खोज्दै असल विवेकमा बगाललाई डोर्याउने सधैँ प्रयास गर्छौँ। र त्यस्तै गरी हामी देख्छौँ कि स्वर्ग र पृथ्वीमा सारा घरानाको नाम ख्रीष्ट येशूको नाममा लेखिएको छ, उहाँको नामको पछाडि लेखिएको छ। त हामी मानवीय शिक्षकहरूको नाममा चाहिँ होइन, होइन? कोही चाहिँ नै पावलको नाम पछाडि राखिएको, कोही केफासको नामको पछाडि, कोही अपोलोस नामको पछाडि होइन, तर ख्रीष्ट येशूको नामको पछाडि हामीहरूको नाम, हाम्रो सूची राखिएको छ। हामी एफिसी 3:15 पद पनि पढ्नेछौँ। Ephesians chapter 3 verse 15, Ephesians chapter 3 verse 15। हामी 14 र 15 दुवै पढ्नेछौँ। 14 and 15, we'll read both verses. यही कारणले हाम्रा प्रभु येशू ख्रीष्टका पिताको सामु म आफ्ना घुँडा टेक्छु, जसबाट स्वर्गमा र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ। है, जसबाट अथवा जस पछाडि नाम राखिएको छ, हैन? हामी सबैको नाम ख्रीष्टको नाम पछाडि राखिएको छ, हैन? कुनै प्रेरितको पछाडि कि अग्रज अगुवाको पछाडि होइन। यस प्रकारले हामी देख्छौँ ख्रीष्ट येशू बारेमा हामी यी महत्त्वपूर्ण सत्यताहरू हामीले याद गर्छौँ। अर्को तथ्य पनि छ, ख्रीष्टले मण्डलीलाई एकता र प्रेममा हिँड्न सिकाउनु भयो। विश्वासीहरूको निम्ति उहाँको प्रार्थना यो थियो कि विश्वासीहरू एक होउन्। यो उहाँको प्रार्थना, उहाँको चाहना र यसैमा उहाँको मन रमाउँछ। पुस्तक यूहन्नाको 17 अध्याय 21-23 हामी पढ्नेछौँ। John chapter 17, 21 to 23. यूहन्ना 17 अध्याय 21-23 पद हामी पढ्नेछौँ र यस खण्डमा लेखिएको छ, उहाँको प्रार्थना यस्तो उल्लेख छ, तिनीहरू सब एक हौँ, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा, उसरी नै तिनीहरू पनि हामीमा एक हौँ र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। जसरी हामी एक छौँ उसरी नै तिनीहरू पनि एक हौन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। म तिनीहरूमा अनि तपाईँ ममा, अनि तिनीहरू सिद्ध बनाइएर एक हौँ। अनि तपाईँले मलाई पठाउनु भएको हो, अनि जसरी तपाईँले मलाई प्रेम गर्नुभएको छ उसरी नै तिनीहरूलाई पनि प्रेम गर्नुभएको छ भने संसारले जानोस्। यसरी विश्वासीहरूको आपसी एकता र प्रेमको लागि उहाँले प्रार्थना गर्नुभयो र उहाँको मन त्यसैमा रमाउँछ, हैन? यसको अलावा हामीहरू, हैन, कोरिन्थीको मण्डलीको पनि त्यो समस्या हेऱ्यौँ, यत्रतत्र मण्डलीहरूमा त्यो देख्छौँ, त्यसमा प्रभु खुसी हुनुहुन्न, हैन? आपसमा साना मसिना कुराहरूमा, हैन, बेमेल रहने फुटका कुराहरू यो उहाँलाई मन पर्दैन, उहाँको तरिका होइन। यसर्थ हामीले पहिलो कोरिन्थी 1 अध्याय 10 पदमा हामीले पायौँ, First Corinthians chapter 1 verse 10, अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा, है, प्रभु येशू ख्रीष्टको नाममा अब यो सुझाव सुरु हुन्छ, यो शिक्षा सुरु हुन्छ, जुन समस्या हो त्यसको समाधान सुरु हुन्छ। र हामी देख्छौँ कि यहाँनिर घमण्डका साथ होइन कि प्रेममा, विनम्रतामा, आग्रह साथ, अनुरोधका साथ यो सिकाइँदैछ। र सबभन्दा सुरुमा पावलले भनेका छन्, तिमीहरू सबै एउटै कुरा बोल, तिमीहरू सबै एउटै कुरा बोल, अर्थात् एउटै शिक्षा ग्रहण गर। हामीहरूको शिक्षा मिल्नुपर्छ, है। मानव जीवनका विभिन्न विषय र मतका के अरे विभिन्न विषय तथा मतका के अरे मतमा मानिसका आफ्नो मत र अवधारणा हुन्छ। सबैमा ठ्याक्कै त्यही नै समान मत हुँदैन, है। अर्थात् एउटै विषयलाई विभिन्न प्रकारले विभिन्न दृष्टिकोण राख्न सकिन्छ। कसैलाई रातो रङ मनपर्छ, उसले रातो ठिक छ, रातो राम्रो छ भन्छ। अर्को बच्चासँग उसले झगडा गर्छ, अरू रङ मलाई मनपर्छ, अरू ठिक छैन भन्छ। त अर्कोले भन्छ होइन मलाई निलो मनपर्छ, निलो ठिक छ, अरू रातो ठिक छैन, अरू रङ ठिक छैन भन्छ। दुवै ठिक छ, होइन? त्यसैले आफ्नो मत र अवधारणा हुन्छ, ठ्याक्कै मिल्दैन, हेर्नुहोस्, मिल्नु पनि पर्दैन। र हामी देख्छौँ कि मानव जीवनका विभिन्न विषय र मतमा यस्ता थुप्रै फरक मतहरू हुन सक्छ, त्यसमा कुनै समस्या छैन। है, धर्म, दर्शन, राजनीति र वादहरूमा मानिस एक मत हुने अपेक्षा गर्न सकेन। कसैले यो धर्म ठिक भन्ला, कसैले त्यो धर्म ठिक भन्ला, होइन? कसैले यो पार्टी ठिक भन्ला, कसैले त्यो पार्टी ठिक भन्ला, होइन? कसैले चाहिँ नि नाजीवाद ठिक भन्ला, कसैले फाँसीवाद ठिक भन्ला, अथवा चाहिँ नि भनौँ फासिस्टवाद ठिक भन्ला, कसैले पञ्चायत ठिक भन्ला, कसैले चाहिँ नि होइन प्रजातन्त्र ठिक भन्ला। हरेकमा कमी कमजोरी छ, होइन? कुनै कुनै पनि वाद, होइन, अथवा सिद्धान्त वा मत एकदमै पर्फेक्ट सिद्ध हुँदैन। तसर्थ त्यसमा मत भिन्नता रहन्छ नै, त्यो समस्या होइन। तर क्रिस्चियनहरू बाइबलीय प्रमुख शिक्षाहरूमा, आधारभूत शिक्षाहरूमा एकै मन हुन सक्छ, होइन? र यो धेरै महत्त्वपूर्ण कुरा, एकदम राम्रो कुरा हो। बाइबलले आधारभूत र ठुला शिक्षाहरूमा एकै मत हुन सक्छ र बाइबलले एकै मत हुनलाई डिमान्ड पनि गर्छ, हगि? जस्तै मुक्ति अनुग्रहबाट पाइन्छ, अनुग्रहबाट पाइन्न, कामबाट पाइन्छ भन्नेहरू पनि छन्, ठिकै छ, उहाँहरू आफ्नो बाटो लाग्नुहुन्छ। तर हामीहरू मुक्ति अनुग्रहबाट पाइन्छ, आफ्नो पापको पश्चाताप गरी ख्रीष्ट येशूमा विश्वास गरेर उहाँबाट सित्तैमा पाइन्छ भन्ने कुरामा एकै मत हुनैपर्छ। भिन्न मत छ, बाटो अर्को हुन्छ र बाटो अर्को लिनुपर्छ, होइन? र त्यस्तै गरी त्रिएक परमेश्वर हुनुहुन्छ र ख्रीष्ट येशू परमेश्वर पिताबाट पठाइनुभयो, जो हाम्रो लागि बलिदान हुनुभयो, माथि जानुभयो, पवित्र आत्मा पेन्टिकोसमा आउनुभयो, त्रिएक परमेश्वर, होइन? यो बाइबलको स्पष्ट शिक्षा हो, हामी यसमा मेल खानै पर्छ, होइन र? त्यस्तै गरी अनन्य सबै प्रमुख शिक्षाहरूमा, चाहे पापको विषयमा, चाहे मुक्तिको विषयमा, चाहे स्वर्गदूतहरूको विषयमा, चाहे मण्डलीको विषयमा, चाहे बाइबलको विषयमा, चाहे परमेश्वर पिता पुत्र पवित्र आत्मा विषयमा, होइन? यो थुप्रै यस्ता प्रमुख विषयहरू छन्, यसमा मिल्नै पर्छ, हगि? त तिमीहरू सबै एउटै कुरा बोल, हाम्रो शिक्षा एउटै हुनुपर्छ, हगि? भिन्न शिक्षा छन्, भिन्नै खालको मण्डली हुन्छ, तर एउटा मण्डली बाइबलीय प्रमुख शिक्षाहरूमा, ठुला र आधारभूत शिक्षाहरूमा एक मत राख्न सक्छ र यसरी हामीहरू एउटै कुरा बोल्न सक्छौँ। तर जुन विषयहरूमा भिन्न मत रहेका छन् ती विषयहरूलाई पनि हामी असल आत्मामा, सुविवेकमा, है, बाइबलीय भाषामा प्रेमपूर्वक हामी व्यक्त गर्छौँ वा व्यक्त गरिनुपर्छ। है, कतिवटा भिन्न मतहरू हुन्छ, भिन्न मत रहेर पनि फरक पर्दैन। त्यस्ता कुराहरूमा हामीले केटाकेटी जस्तो तपाईँको यो चोइस मन परेन, तपाईँको यो चाहिँ छनौट मन परेन भन्ने भन्दा पनि हामीले कति कुराहरू जो स्वतन्त्र छन् आफ्नो तरिकाले छान्न सक्नुहुन्छ, कार्यशैली फरक फरक हुन सक्छ, केही छैन। र ती कुराहरूमा पनि हामी बाइबलीय भाषामा प्रेमपूर्वक व्यक्त गर्छौँ ताकि सुन्नेहरूलाई अनुग्रह होस्, होइन? सुन्नेहरूलाई के कति झगडा गर्दछ यो दुईजना, त्यो होइन, त्यही कुरालाई मिलेर मिलाएर व्यक्त गर्न सक्छ। र हामी देख्छौँ कि परमेश्वर वचनमा ज्यादै प्रश्न गरी लेखेका छ कि त्यही रूपले हामी सबैजना बोल्नु पर्दछ, होइन? आधारभूत शिक्षामा हाम्रो एक समान हुन्छ, मिल्नुपर्छ शिक्षा, कि त्यसले ठुलो अन्तर ल्याउँछ, आकाश पाताल अन्तर ल्याउँछ। तर बाँकी कुराहरूमा मतभेद हुनसक्छ, फरक फरक चोइस हुन्छ, फरक फरक कार्यशैली हुन्छ, त्यो ठिक छ, हगि? र त्यस्ता कुराहरूलाई पनि हामीले बडो बुद्धिमानीका साथ बाइबलीय भाषामा प्रेमपूर्वक, होइन, संसारले चाहिँ कसरी मुख छाड्छन् त, व्यवहार गर्छन्, त्यो किसिमले होइन, बाइबलीय भाषामा हगि ती कुरालाई व्यक्त गरिन्छ ताकि सुन्नेहरूलाई अनुग्रह मिलोस्। हगि त्यस रूपले हामी सबैजना बोल्नु पर्दछ। त्यस रूपले हामी सबैजना एउटै कुरा बोल्न सक्ने हो, होइन? हरेक कुरा चाहिँ मेरो दृष्टिकोण ठिक छ भन्ने कुरो होइन कि त्यसमा यसरी अन्तरहरू छ। र हामी देख्छौँ कि परमेश्वर वचन प्रश्न गरी लेखा छ कि कुवचनहरू वा अरूलाई ठेस खुवाउने, अरूलाई घोच्ने पेच्ने पनि होला, गलत न्यायहरू होला, होइन? यस्ता किसिमको वचन बोलीबाट कुराहरू होला, लेखनबाट होला, होइन? हुनसक्छ पत्रिकाहरू मार्फत लेखेर, हुनसक्छ फेसबुक मार्फत लेखेर, ब्लगहरू मार्फत लेखेर, होइन? यस्ता तरिकाहरूबाट, यस्ता माध्यमहरूबाट हामीले अरूलाई दुःख दिने र सुन्नेहरूलाई पनि कसो झगडा गर्दो रहेछ भन्ने बुझिने गरी निकाल्नुहुन्न वा अभिव्यक्त गर्नु हुँदैन। र तर हामी एक अर्काको उन्नतिका लागि जुन कुरा असल छ त्यही मात्र हामीबाट निस्कोस् भनेको छ। तितोपना, क्रोध, रिस, कलह, निन्दा, वैरभाव टाढा गर्युन् भनेको छ, होइन? र यस्ता कार्यले पवित्र आत्माले शोकित पार्दछ भनेको छ। हामी यो खण्ड पढ्नेछौँ एफिसी 4 अध्यायको 29 देखि 32, Ephesians chapter 4 29 to 32, Ephesians chapter 4 29 to 32 है। त्यस प्रकारले हामीले यदि राम्रो शिक्षा पाएका छौँ कोरिन्थीहरूलाई लेखिएको पत्रमा। अब हामी यस खण्ड हामी पढ्नेछौँ एफिसी 4 29बाट 32। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस्। उन्नति हुन्छ भने तपाईँको मनमा उठेका लागेका कैयौँ कुराहरू होला, त्यो सबै बोल्नुपर्छ भन्ने छैन। हजार विचार तपाईँमा आउँछ, हजार विचार बोल्ने होइन, त्यसमा छानबिन गरेर दुई चारवटा बोल्ने हो जसबाट अरूलाई फाइदा हुन्छ, होइन? जुन कुरा असल छ त्यही मात्र निस्कोस्। ल हेर्नुहोस्, कैयौँ कुराहरू तपाईँमा सिद्धिनुपर्छ, भित्रै समाप्त हुनुपर्छ र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। आहा, फलानु मान्छे कति राम्रो बोल्छ, सधैँ विचार गरेर बोल्छ भन्ने साक्षी हुनु जरुरी छ। सधैँ विचार गरेर लेख्छ, विचार गरेर बोल्छ, होइन? जे मन लाग्यो त्यही बोल्दैन, है? त्यो किसिमको साक्षी हुनु भएन। र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस् अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराका दिनका निम्ति छाप मारिएका छौ। यसरी हामीले गलत रूपले अभिव्यक्त गर्दा पवित्र आत्मा दुखित बन्नुहुन्छ। हामी उहाँलाई रिस उठाउँछौँ, उहाँको जनलाई रिस उठाउँछन्, होइन? उहाँको जनलाई रिस उठाएको हुन्छ, दुखित पारेको हुन्छ। त्यति मात्र होइन, पवित्र आत्माले दुखित पारेको हुन्छ। सबै तितोपना, ल हेर्नुहोस्, तिक्तता हुन्छ मान्छेमा, होइन? त्यस्तो किसिमले अथवा क्रोध होला, रिस होला, है, वा कलह होला, निन्दा होला, यस्ता वैरभावहरू होला, तिमीहरूबाट टाढा गऱ्यौँ। त्यस्तो कुराहरू छ भने त्यसले हाम्रो अभिव्यक्तिहरूमा असर पार्छ, होइन? त्यो खालको कुराहरू मिसिएर आउँछ। अनि एक अर्काप्रति दयालु हो, कोमल मनका हो, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। होइन, कति सुन्दर कुरा। हाम्रो हृदय राम्रो छ, अभिव्यक्तिहरू पनि राम्रो हुन्छ। हृदयमा समस्या छ, त्यस्तै कुराहरू बाहिर निस्किन्छ। यस कारणले गर्दाखेरि हामी पहिलो कोरिन्थी 1:10 पदमा पाउँछौँ, First Corinthians chapter 1 verse 10, तिमीहरू सबै एउटै कुरा बोल। अघि हामीहरूको मेजर डक्ट्रिन्सहरू, मेजर शिक्षाहरू, प्रमुख र आधारभूत शिक्षाहरूमा हाम्रो समान विश्वास हुनु जरुरी छ र अरू कुराहरूमा हाम्रो दृष्टिकोणहरू फरक फरक हुन सक्छ, है। र ती कुराहरू हामी त्यही रूपले बुझ्छौँ र त्यही रूपले हामी अभिव्यक्त गर्छौँ। र साथै यसैमा यस्तो लेखिया छ कि तिमीहरूको बिचमा कुनै फाटो नहोस्, यही 10 पदमा, है। परस्पर विरोधी समूहहरूमा मण्डली विभक्त हुनु हुँदैन, मण्डली एक हुनुपर्दछ। विभिन्न नाममा मण्डली बाँडिनु हुँदैन। हामी एउटा खण्ड हामी पढौँ, पहिलो कोरिन्थी 12:25, First Corinthians chapter 12 verse 25। त यसरी प्रभुले कति सुन्दर शिक्षा भएको यो पुस्तक कोरिन्थीको पत्र दिनुभयो है। त हामी यस खण्डमा हामी पढ्नेछौँ पहिलो कोरिन्थी 12:25, First Corinthians chapter 12 verse 25। यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एक अर्काका निम्ति एकै प्रकारको वास्ता राखुन्। हाम्रो कतिजना जनहरू बिरामी हुनुहुन्छ है, त्यहाँ समस्या भएको छ, एउटा अङ्गले राम्रो काम नगर्दा सम्पूर्ण अङ्गहरू स्थगित भएको छ होइन, मुभमेन्ट भएको छैन, गति लिएको छैन। कोही हस्पिटलमा चाहिँ रहनु भएको छ, कोही घरमा रहनु भएको छ होइन। त एउटा अङ्गमा त समस्या आउँदा उसले अरू समान काम नगर्दाखेरि गडबडी आयो र यसरी शरीरमा फाटो नहोस् होइन, र ती चाहिँ नै एकै समान एकअर्काको लागि ती चाहिँ चालु होस् भनेर यहाँ शरीरको उदाहरण ल्याइएको छ। यसकारणले हामी यो बुझौँ कि एउटै विषयमा मानिसका अनेक दृष्टिकोण हुन सक्छ, अवधारणा हुन सक्छ, फरक फरक अवधारणा हुन सक्छ। तिनका आधारमा आपसमा बाँडिनु हुँदैन होइन। अहिले संविधान संशोधन कुरा आइरहेछ, राजनीतिक दलहरूको बिचमा बडो मतभेदहरू छ होइन, यस्तो मतभेदहरू हुन सक्छ र हामी प्रभुका जनहरू होइन त्यस आधार लिएर झगडा गर्दैनौँ। त्यो मतभेद आफ्नो ठाउँमा संशोधन गर्नु पनि ठिक हो होइन, नगर्नु पनि ठिकै हो होइन, यो पनि ठिकै हो, त्यो पनि ठिक, यस्तो कयौँ विषयहरू हुन्छन्। त्यस्ता कुराहरूलाई हामीले त्यही रूपले हेर्नुपर्छ र होइन तपाईँहरू संशोधन विरोधी भनेर एकअर्कामा फाटो हुने कुरा आउँदैन। यस कारणले गर्दाखेरि हामीले प्रभुको वचनमा प्रश्न पाउँछौँ कि तिमीहरूको बिचमा फाटो नहोस् है। र हामी देख्छौँ कि त्यस्ता प्रत्येक विषयमा दृष्टिकोण फरक फरक हुन्छ होइन। लोड सेडिङ मुक्त भएको छ काठमाडौँ, त्यसलाई कसैले यो वाहियात भनेका छन्, कसैले एकदम ठिक हो भनेका छन्, यस्ता मतहरू विभाजन हुनसक्छ, फरक फरक हुनसक्छ, ठिकै छ होइन। जसले जे मतले पनि ठिकै छ, हामीलाई समस्या छैन। त्यसै गरी हाम्रा अनेकौँ यस्ता होइन सेवकाईका कार्यशैली होला होइन, सेवकाई शैली होला, छनौटको कुराहरू होला होइन, त्यो आफ्नो तरिकाहरू हुन्छ। त्यसमा हामीले एकअर्कामा त्यही रूपमा हामीले ग्रहण गर्नुपर्छ। र हामी एउटा उदाहरण हामी पाउँछौँ, एउटा जन्मैको अन्धा थियो, जन्मैको अन्धालाई प्रभुले देख्ने बनाउनु भयो। छक्लाको कुरा हुँदैन, जन्मेको मान्छे को देख्ने हुनसक्छ? सम्भव कमै देखिन्छ, हामीले चाहिँ यो सम्भव एकदमै देख्दैनौँ, तथापि प्रभुले देख्ने बनाउनु भयो। र अब त्यस देख्ने भएका अन्धालाई फरिसीहरूका ल्याइयो, फरिसीहरूको मत विचारहरू के रहेछ भन्ने बुझ्नको लागि ल्याइयो। अब फरिसीहरू आपसमै बाजियो होइन, यही विषयको कारण उनीहरूमा मत बाजिएको हामी देख्छौँ। हेर्नुहोस् त, यूहन्ना 9:16 पद, यूहन्ना 9 अध्यायको 16 पद। यसकारण फरिसीहरूले कतिले भने त्यो मानिस परमेश्वरबाटको होइन, किनभने त्यसले विश्राम दिन पालन गर्दैन। अरूले भने कसरी मानिसले पापी भएर यस्ता चिन्हहरू गर्न सक्छ र? अनि तिनीहरूको बिचमा फाटो भयो। ल फरिसीहरू बिचमै फाटो भयो, फाटो हुनु जरुरी थियो। ठिक छ, येशू प्रभुले निको पार्नुभयो, अब कसरी निको पार्नुभयो, उहाँ कस्तो हो के हो, त्यसमा अनावश्यक होइन मतभेद हुनुपर्ने जरुरी छैन। अन्धा थियो साँचो हो, तर देख्ने भयो त्यो पनि साँचो हो। अब येशू कस्तो के हो भन्ने कुरा जो जानिएको छैन, बुझिएको छैन, त्यसमा किन विवाद गरौँ होइन। कसै के मत होला, कसै के मत, ठिकै छ, अनि ती कुराहरूलाई स्वीकार गरौँ, सबै कुरालाई स्वीकार गरौँ, त्यो चाहिँ नै ठुलो समस्या कुरा भएन। यसकारण जे आफूलाई थाहा छैन त्यसबारे कुनै मत राख्नुको अथवा आफू त्यसबारे अनभिज्ञ रहेको र त्यसबारे अहिले नै केही भन्न नसकिने विचार प्रेमपूर्वक व्यक्त गर्नु श्रेयस्कर हुन्छ होइन। माने कुनै कुरा देखियो, कुनै कुरा होइन को कुनै घटना भयो, त्यसबारे तत्कालै बोलिहाल्नु किन पर्यो होइन र? समयलाई पाक्न दिनुहोस्। कैयौँ कुराहरू समयलाई पाक्न दिनुपर्छ। जस्तो कि अहिलेको संविधान पाक्नलाई 5 दिन चाहिन्छ भन्ने जानकारी हामीलाई थियो होइन, 5 दिनपछि त्यो पक्का हुन्छ। त्यस्तै गरी हरेक विषयको परिपक्व हुने समय हुन्छ क्या, त्यो समय पर्खौँ होइन।
किन प्याच्च बोल्नु पर्यो, प्रतिक्रिया किन दिनु पर्यो, होइन? जे आफूलाई थाहा छैन, थाहा नभएको कुरामा किन हामीले प्याच्च बोल्नु, समयलाई पाक्न दिउँ, होइन? समय आउँछ, त्यो स्पष्ट हुन्छ। यसरी जुन कुरो थाहा छैन त्यस कुरा मलाई थाहा भएन, यसबारेमा अहिले केही भन्न सक्दिनँ भन्नु नै बुद्धिमानी कुरो हुन्छ। कहिलेकाहीँ राष्ट्र प्रमुख, सरकार प्रमुख, परिवार प्रमुख पनि, कहिलेकाहीँ मण्डली प्रमुखले पनि कतिवटा स्वविवेकीय निर्णयहरू गर्छ। हेर्नुहोस्, त्यो अधिकार हुन्छ, नभए त्यो समूह चल्दैन, होइन? गल्ती गरे उसलाई दोष हुन्छ, राम्रो गरे उसलाई सम्मान हुन्छ। त्यसको लागि उसलाई स्वविवेकीय यस्ता निर्णयहरू हुन्छ, निर्णय गर्ने अधिकार हुन्छ, होइन र? र त्यस्तो अवस्थामा राम्रो अध्ययन नगरी, स्पष्ट नभएमा सम्बन्धित पक्षसँग बुझ्ने कार्य नगरी आफ्नो मत व्यक्त गर्ने, नकारात्मक असर पर्ने गरी बोल्नु हुँदैन। यो पनि हामीले याद गर्न आवश्यक हुन्छ। र त्यस्तै गरी कति कुराहरूमा उहाँहरूसँग मातहतको, होइन, उहाँहरूसँग मातहतकासँग, होइन, उहाँहरूका भनौँ उहाँहरू कतिवटा कुराहरू चाहिँ भनौँ मतभेद हुन सक्ने वा भिन्न किसिमले बुझिने एउटा सम्भावना कहाँनिर हुनसक्छ भने उहाँहरूको छनौट र तौर तरिकाको अन्तर हो। एउटा व्यक्तिको छनौट अर्को व्यक्तिको तौर तरिका अन्तर हुन्छ क्या, कार्यशैली अन्तर। एउटा नयाँ सरकार आयो, अब सबै उही हो कुरा, होइन, व्यवस्था उही हो, चाहिँ वाद उही हो, तर पनि व्यक्ति चेन्ज भए सरकारको कार्यशैली चेन्ज हुन्छ नि, त्यस्तै जस्तो हो। त्यस कारण त्यो स्वतन्त्रता हुन्छ। त्यस्तो कुरालाई हामीले स्वीकार्न पनि सिक्नुपर्छ। यसरी उहाँहरूको मत वा कार्यशैलीको प्रतिफल परमेश्वर आफैले दिनुहुन्छ। कतिवटा सामान्य विषयहरू जस्तै कि खानपान, दिन मान्ने आदि विषयहरू हुनसक्छ, त्यसमा एकाअर्काको मत वा निर्णयलाई स्वीकार्न हामीले सिक्नुपर्छ। अधीनता भनेकै त्यही हो। अधीनतामा बस्नु भनेको छ, अगुवाहरूको अधीनतामा, बुवा आमाको अधीनतामा, सरकारको अधीनतामा। त उहाँहरूले भनेको हरेक कुरा मन पर्दा हरेक कुरा चाहिँ नि के गर्छ त, होइन, आलोचना हुन्छ भने त्यो अधीनता होइन। त्यस कारणले अधीनता भनेको के हो त, उहाँहरूको आफ्नो कार्यशैली हुन्छ, छनौट हुन्छ, त्यसलाई होला आफूभन्दा फरक छ, आफ्नोभन्दा फरक छ, त्यसलाई स्वीकार्ने हो। यस कारणले दिन मान्ने, खानाको खानपानको कुरा, दिन मान्ने कुराहरू पनि त्यसरी नै आउँछ। त्यसबारे रोमी 14 लामो अध्ययन नै दिएको छ कि कसैले कुनै दिन राम्रो मान्छ, कसैले सबै दिन बराबर मान्छ, कसैले मासु खानु ठिक छैन भन्छ, कसैले मासु खानु राम्रो भन्छ। त्यो आफ्नो कुरा हो, त्यो सानो कुरा हो, ठिक छ, होइन, त्यसमा कुनै मतभेद हुनुपर्ने आवश्यकता छैन। यस कारणले गर्दाखेरि हामीले यी सबै कुराहरू बुझ्न आवश्यकता छ। तपाईँको छनौटको प्राथमिकता तपाईँ आबद्ध समूहसँग हुन्छ, होइन? तपाईँको छनौटको प्राथमिकता तपाईँले पनि छान्नुपर्छ। हेर्नुहोस्, यदि तपाईँको समूहले त्यो छानेको हो भने तपाईँको परिवारले छानेको कुरामा तपाईँ पनि सहमत हुनुपर्छ। आज फर्सीको तरकारी पकाउने सहमत भयो परिवारले त्यो निर्णय गरेको छ समूहले, तपाईँले मान्नुपर्छ, मन नपरे पनि ठिकै छ, होइन? त्यस्तै गरी राष्ट्रमा पनि त्यही हो। राष्ट्रले चाहिँ अब संविधान संशोधन गर्दै हुनुहुन्छ, हामीलाई ठिक छ, हामीले कुनै समस्या छैन, अथवा चाहिँ केही होला अरू नयाँ निर्णय ठिक छ, है, त्यही किसिमको कुराहरू हो, है। यस कारणले गर्दाखेरि हामीले यी सिद्धान्तहरू बुझ्न आवश्यक पर्छ। अर्थात् मण्डलीले गरेको निर्णयहरूलाई स्वीकार्न पनि सिक्नुपर्छ, होइन? प्रत्येक मण्डलीको आफ्नो कार्यशैली हुन्छ, आफ्नो छनौटहरू हुन्छ, होइन? तसर्थ हामीले मण्डलीको छनौट चाहिँ मेरो पनि छनौट हो भन्ने कुरा पनि अर्को हाम्रो एउटा, होइन, चाहिँ प्रभुको तरिकाको एउटा सिद्धान्त हो। अरू मण्डलीले के गरे के रोजे भन्दा पनि तपाईँको मण्डलीले के गरे वा के रोजे तपाईँको निम्ति महत्त्वपूर्ण हुनुपर्छ, होइन र? खालि अरू मण्डलीकै प्रशंसा गर्ने, आफ्नो मण्डलीको चाहिँ गाली गलौज गरेर बस्ने बानी पनि राम्रो होइन। आफ्नो मण्डलीको जे छ त्यो राम्रो। मण्डलीले छानेको कुरो तपाईँको पनि छनौटको कुरा हो, किनभने मण्डलीले आफूले बुझेको स्वविवेकीय सामूहिक निर्णयहरू गरेका छन्, त्यो चाहिँ नि सारा बगालकै लागि साझा निर्णय पनि हो, होइन? यस्ता सिद्धान्तहरू हामीले बुझ्न आवश्यक पर्छ। र साथै अर्को महत्त्वपूर्ण कुरा के त भन्दा गोपनीयताका सिमानाहरूको सधैँ हेक्का राख्नुपर्छ। धेरै पटक मतभेदहरू यिनै नै कुराहरूबाट हुन्छ। गोपनीयताका सिमानाहरूलाई हामीले सधैँ हेक्का राख्नुपर्छ। गोपनीयताको सिमानाहरू हुन्छ, कुनै कुनै कुराहरू नितान्त व्यक्तिगत हुन्छ, त्यो अरूलाई भन्ने कुरा होइन। कुनै कुनै श्रीमान श्रीमतीको बिचको अत्यन्तै नितान्त व्यक्तिगत हुन्छ वा त्यो चाहिँ गोपनीयता कुरो हुन्छ, त्यो अरूमा भन्ने कुरा होइन। त्यसै गरी कुनै पारिवारिक हुन्छ, कुनै माण्डलिक हुन्छ, कुनै अगुवाहरूमा सीमित हुन्छ, कुनै पास्टर एल्डरमा सीमित हुन्छ, कुनै चाहिँ कारिन्दाहरूमा सीमित, यी धेरै विषयहरू सिमानाहरू छन्। त्यसै गरी राष्ट्रिय विषयहरू त्यस्तै हुन्छन्, होइन। मन्त्रीमण्डलमा चाहिँ जुन शपथ लिने दिन उसले भनेको हुन्छ, म आफ्नो पदीय चाहिँ त्यो स्थानलाई आँच आउने काम गर्दिनँ, राष्ट्रलाई आँच आउने कुनै कुरा गर्ने छैन, यस्ता गोपनीयता भङ्ग गर्ने, यो सबै लेख्या हुन्छ, होइन। त्यस्तै कुरा हो। र यो प्रत्येक व्यक्तिमा यो किसिमको कुराहरू हुनुपर्छ, होइन। जे सुनाइँदा वा बोल्दा सुन्नेहरूलाई फाइदा हुन्छ, सो कुराहरू बाहेक, सो बाहेकका कुराहरू मनमा राख्न सिक्नु पर्दछ, जबसम्म त्यो विषयले परिपक्वता पाउँदैन। है, मैले अघि पनि भने, हरेक कुराको पाक्ने समय हुन्छ, त्यो नपाक्दासम्म त्यो मनमै राख्नुपर्छ। र मरियमले जीवनमा अनेक आश्चर्यकर्महरू देखी र समयको परिपक्वता नभएसम्म मनैमा राखे। मलाई यो एउटा राम्रो लाग्छ कि मरियमको बारेमा पढ्दा हुँदै धेरै आश्चर्यकर्म उनले देखे आफ्नो जीवनमा, है। एउटा बालक जन्मिउनेबाट येशू ख्रिस्ट नाम राख्यो, नामै यो राख्नु भनियो, यी सबै कुरा उनले मनमा राखेको छ, होइन। अनि उहाँ जन्मिन साथै कसरी गोठालोहरू आए अनि के भने, सबै कुरा मनमा राखेको छ, हरेक कुरा मनमा राखेको छ भनेको छ। त कयौँ कुराहरू समय पाकेपछि थाहा भयो, हामीलाई पनि थाहा भयो अहिले उनले के कुरा मनमा राखेको रहेछ त। समय पाकेपछि केही छैन, होइन। गोपनीयताको सीमा नाग्छ, त्यसले केही फरक पार्दैन। तर कति कुराहरू समय अगाडि हुँदा कुरा बिग्रिन्छ, समस्या बल्झिन्छ अथवा समाधान हुँदैन, होइन। राष्ट्रको ठुलो खतरा हुन्छ, विश्वकै खतरा हुन्छ। यसले गर्दाखेरि हरेक कुराको पाक्ने समय दिनुपर्छ। र हामी देख्छौँ कि कैयौँ कुराहरू मरियमले सदाको लागि आफूमै समाप्त गरे, त्यो कहिल्यै भनेन। मरियमले धेरै कुराहरू मनमा राखे, ती सबै कुरा बाइबलमा उल्लेख गरेका छैन। यसको माने कैयौँ कुराहरू हामीले सदाको लागि हृदयको गर्भमा समाप्त गर्छौँ, है। यसरी जुन बेला जे विचार आयो त्यो फटाफट बोल्ने बानी गर्नु हुँदैन। यस्ता कार्यहरूले है कोरिन्थीको जुन समस्या हो यिनै कार्यहरूले आएको हुनाले, व्यवहारले आएको हुनाले, होइन, हामी सधैँ बुद्धिमान हुन आवश्यक हुन्छ। र साथै यसरी पहिलो कोरिन्थी 1:10 लेखिया छ, फर्स्ट कोरिन्थियन्स च्याप्टर 1 भर्स 10, त्यो हामीले अहिले हेऱ्यौँ कि तिमीहरूको बिचमा फाटो नहोस्, होइन। साथै यस पछाडि अर्को पनि लेखेको छ, अर्को महत्त्वपूर्ण कुरा, होइन। त्यो कुरा के त? तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस, कि एउटै मन र एउटै रायमा। धीरज र सान्त्वनाका परमेश्वरले एक अर्कासित एकै मनका हुने दान दिएका हुन्। आमेन। हामी एउटा खण्ड पढाउँदा रोमी 15:5, Romans chapter 15 verse 5, Romans chapter 15 verse 5, Romans chapter 15 verse 5। अब धीरज र सान्त्वनाका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशू अनुसार एक अर्कासित एकै मनका हुने दान दिएका हुन्। यो त दानै हो। यस्तो दान पाउनेहरू धन्य हुन्, है। एकदमै मिलनसार दान भएकाहरू हुन्छ मण्डलीमा, प्रभुको जनको बिचमा, है। त यहाँ भनेको छ कि धीरज र सान्त्वनाका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशू अनुसार एक अर्कासित एकै मनका हुने दान दिएका हुन्। कोही व्यक्ति हुन्छ सबैसँग मिल्ने खालको, कोही यता पनि झगडा गर्छन्, उता पनि झगडा गर्छन्, विभिन्न खाले हुन्छ। तर प्रभुले हामीलाई, होइन, मिल्ने दान दिनुभएको होस्। मतका हरेक पक्षमा एक हुने भन्ने अर्थ दिँदैन यसले। हरेक कुरामा हामी ठ्याक्कै मिल्छ भन्ने कुरो होइन, होइन, होइन।
हरेक वस्तुको पाटा पाटा जसरी तपाईँले मन पर्यो अर्कोले पनि मनपर्छ भन्ने छैन। हरेक वस्तुको हरेक गुण अर्कोले जे जे मन पर्यो अर्कोले सबै मन पर्यो भन्ने हुँदैन, त्यो सम्भव छैन। यस कारणले एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस्छ भन्नु मतलब है, मतका हरेक पक्ष, कुनै पनि विषयको अवधारणा जो हुन्छ त्यसमा अवधारणा बनाइन्छ, मत बनाइन्छ, विचार बनाइन्छ, त्यसको हरेक पक्ष चाहिँ नै एकै हुनुपर्छ भन्ने छैन, त्यो सम्भव हुँदैन। श्रीमान श्रीमतीको सम्भव हुँदैन, अरूहरूमा पनि सम्भव हुँदैन, होइन। आफ्नो व्यक्तित्व अनुसार फरक फरक छनौट, फरक फरक कार्यशैली हुन्छ। त्यो दुवैले एकअर्कालाई ग्रहण गरिन्छ र त्यो चाहिँ नै एकै मनका हुन्छ त्यो स्थितिमा। तर एकअर्काप्रतिको भला हृदयले उनीहरूका मनहरू एकाअर्कामा खुलस्त बातचितहरूमा, छलफलहरूमा अनि उनीहरू एकसाथ जिउन्, छलफलहरूका साथ उनीहरू एकसाथ जिउन्। अर्थात् होइन, एकअर्काप्रति भला हृदयले सबभन्दा पहिला त के छ भन्दाखेरि हामी एकअर्कालाई प्रेम गर्छौँ, भलो सोचाइ राख्छौँ र त्यसैको पृष्ठभूमिमा, त्यसैको आधारमा है मनसाहरू वा दृष्टिकोणहरू फरक होला, तर हामी खुलस्त बातचित गर्छौँ। कहिले काहीँ चाहिँ नि अलिकति एकअर्कालाई होइन तपाईँले यो बुझ्नु भएन पनि भन्ने होला, केही छैन, खुलस्त छलफल हो, होइन, खुलस्त छलफल र बातचितहरू हो, तर उनीहरू एकसाथ अघि बढ्छन्, होइन, एकसाथ जिउँछन्। यो चाहिँ हो एकै मन र एउटै रायमा बिल्कुल मिलेर बस्ने काम, होइन। हुबहु सबै कुरामा एकै चाहिँ नै कुराहरू, एकै चाहिँ दृष्टिकोण बन्दैन, तर होइन एकअर्कालाई प्रेम गरेको हुनाले, एकअर्कालाई भला हृदयले हेर्ने हुनाले है एकअर्कामा खुलस्त बातचित हुन्छ अनि सँगसँगै हिँड्छ, एउटा दायाँ लाग्ने एउटा बायाँ लाग्ने गर्दैन। र विषयहरू उप मनसायहरू वा दृष्टिकोणहरू भिन्न हुन सक्छ, हरेक विषयमा फरक फरक विचार हुन सक्छ, होइन। तर हामी त्यस्ता उपरका त्यस्ता कुराहरूका अडानमा होइन यही हुनुपर्छ यस्तै हुनुपर्छ भन्ने कुराभन्दा पनि त्यस अडानबाट उठेर होइन एक अर्काको साझा हितका निम्ति अर्को पक्षलाई ध्यान दिन्छ र हामी एकअर्काको कार्यशैली निर्णयलाई स्वीकार गरिन्छ, होइन। मेरै कुरो हुनुपर्छ भन्ने होइन कि हामी अर्कोको कुरालाई स्वीकार गर्छौँ, तब नै सबै रायहरूमा एकता पैदा हुन्छ। र यो नै भन्न खोजेको यस खण्डले कि पहिलो कोरिन्थी 1:10 पद फेरि पनि हामी हेर्नेछौँ। First Corinthians chapter 1 verse 10। यस प्रकारले यहाँ लेखिया छ कि तर तिमीहरू एउटै मन र एउटै कुरामा बिल्कुल मिलेर बस, होइन, एउटै मन र एउटै रायमा है। त्यस कारणले हाम्रो जनरल अन्डरस्ट्यान्डिङ, सामान्य हाम्रो चाहिँ नै बुझाइ हाम्रो मेल खान्छ र त्यसले वस्तु वा विषयलाई कसरी ह्यान्डल गर्ने सोका लागि मद्दत गर्छ है। र हामी देख्छौँ कि फाटो वा फुटले दुईमा एक मार्गतर्फ व्यक्तिहरूलाई धकेल्दछ। फाटो वा फुट भयो भने दुईटामा एउटा हुन्छ, एउटा चाहिँ गतिमा अवरुद्धता हुन्छ, कार्यक्रम अघि बढ्दैन, अहिले हाम्रो सरकार अहिले अवरुद्ध भइरहेछ, होइन, या त त्यो हुन्छ या त भिन्न मार्गहरूको छनौट हुन्छ, एउटा दायाँ लाग्छ एउटा बायाँ लाग्छ, दुईवटा हुन्छ। कि चाहिँ नै अवरुद्ध हुन्छ, केही कामै गर्न सक्दैन, कि चाहिँ नै एउटा दायाँ लाग्छ एउटा बायाँ लाग्छ। त्यही समस्या भएको पहिलो कोरिन्थी 11मा हामी त्यहाँ हामी त्यो उल्लेख भएको पाउँछौँ। पहिलो कोरिन्थी 11:17-20 हामी हेरौँ त, पहिलो कोरिन्थी 11:17-20 पद, धेरै अनमोल कुराहरू हामी आज अध्ययन गरिरहेका छौँ। पहिलो कोरिन्थी 11:17-20। अब यस विषयमा तिमीहरूलाई First Corinthians chapter 11 17 to 20। अब यस विषयमा तिमीहरूलाई आज्ञा दिँदा हुँदै म तिमीहरूलाई प्रशंसा गर्दिनँ, किनकि भलाइका निम्ति होइन तर खराबीकै निम्ति तिमीहरू भेला हुन्छौ। किनकि सबभन्दा पहिला म सुन्दछु तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूका बीचमा फाटो हुन्छ अरे, अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु, किनकि योग्य ठहरिएकाहरू तिमीहरूका बीचमा प्रकट होऊन् भनेर तिमीहरूका बीचमा दलहरू पनि भएकै हुनुपर्दछ।
यसकारण जब तिमीहरू एक ठाउँ भेला हुन्छौ तब यो प्रभुभोज खानको निम्ति होइन। मण्डलीमा फुट्छ, अब अवरुद्ध भयो, अघि बढ्दैन, प्रभुभोज त्यहाँ हुँदैन, होइन? यसरी भनेको छ प्रश्न गरी। होइन भने एउटा दायाँ लाग्छ, एउटा बायाँ लाग्छ, होइन? त्यो प्रकारले अघि बढ्छ। त्यो स्थिति चाहिँ नै बाइबलले देखाउँछ। यस कारणले त्यस्तो स्थितिमा व्यक्तिहरूले आफूलाई जाँच्नुपर्छ, यथास्थानमा फर्कनुपर्छ, पहिलेकै स्थानमा फर्किनुपर्छ वा बाइबलीय होइन स्थानमा फर्किनुपर्छ, ताकि यात्राले पुनः गति ल्याओस्। यही कुरा यहाँ भनेको हो। पहिलो कोरिन्थी 11:28 पद, First Corinthians chapter 11 verse 28। तर मानिसले आफैले जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्। आफैलाई जाँचोस्, म कहाँ छु त, कहाँ म चुक्या छु त, होइन? र हामी पश्चाताप गर्नुपर्छ, फर्किनुपर्छ है। र यस प्रकारले प्रभुको वचन पुरा हुन्छ र उहाँको महिमा हुन्छ। फेरि पनि हामी फर्स्ट कोरिन्थी, पहिलो कोरिन्थी 1:10 हेरौँ। First Corinthians chapter 1 verse 10 again. अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। र प्रभुले हामीलाई कति धेरै प्रेम गर्नुभयो कि ख्रीष्ट येशूमा यी सबै उत्तम मार्गहरू सिकाइएको छ। तपाईँहरू कोही ख्रीष्ट येशू हुनुहुन्छ? ख्रीष्टले बोलाइरहनु भएको छ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। ख्रीष्ट येशू हाम्रो पापहरूलाई बलिदान हुनुभयो र तेस्रो दिन बौरी उठ्नुभयो, होइन र? र अहिले क्रिसमस सिजन सारा विश्वमा छाएको छ, होइन? यसले एउटा कुरा चाहिँ के त भन्दाखेरि हामीलाई ख्रीष्टको जन्मको स्मरण गराउँछ। उहाँको जन्म किन भएको हो? हामी पापीहरूको निम्ति बलिदान हुन। र फेरि उहाँ बौरी उठ्नुभयो। र महत्त्वपूर्ण कुरा त आज के हो त भन्दाखेरि उहाँको मृत्यु र बौरी उठाइ। र यसको सम्झना गरिन, होइन, बारम्बार बप्तिस्मा कार्यक्रमहरू भइरहन र साथै प्रभुभोजको कार्यक्रम भइरहन मण्डलीलाई आज्ञा दिएको छ। त ख्रीष्टको महान प्रेमको लागि धन्यवाद, जसले हामीलाई मुक्ति दिनुहुन्छ, जसमा नै मुक्ति छ र सबै आशिषका भण्डारहरू छन् र साथै यी सबै अनुग्रहका सर्वोत्तम शिक्षाहरू छन्। आउनुहोस्, हामी प्रार्थना गरौँ केही बेर, अनि हामी रोटी भचाइमा जानेछौँ।